48 सालदेखि 67 सालसम्म नेपाली कांग्रेस पार्टीको महाधिवेशनमा पटक पटक गोर्खा जिल्ला महाधिवेशन महासमिति सदस्य भई निर्भीक निष्ठावान पार्टीको उन्नतिका लागि आफ्ना विचारहरू व्यक्त गर्ने व्यक्ति हुनुहुन्थ्यो। प्रजातन्त्र पुनर्स्थापनाका लागि, लोकतन्त्रको सबलीकरणका लागि नेपाली कांग्रेस पार्टीले आह्वान गरेको बमोजिम उहाँले 42 सालको सत्याग्रह, 46 सालको जनआन्दोलन, 62-63 सालको आन्दोलनमा समेत सक्रिय रूपले भाग लिई पटक पटक जेल जीवन बिताउनु भएको हो। 49 सालमा नेपाली कांग्रेसतर्फ जिल्ला सभापति समेत सभापति निर्वाचित हुनुभएको स्वर्गीय न्यौपाने नेपाली कांग्रेसका नीति सिद्धान्त र आदर्श बमोजिम जिल्लाको विकास निर्माण तथा स्वास्थ्य शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको थियो। सङ्घर्षशील, नैतिक र अनुशासित स्वर्गीय न्यौपानेलाई गुमाउनु पर्दा नेपाली कांग्रेस पार्टी निकै पार्टीलाई निकै चोट परेको छ। उहाँहरूको पहिलो स्मृति दिन पारेर उहाँका परिवार आफन्तजनहरूबाट प्रकाशन गरेको चन्द्रप्रसाद न्यौपाने स्मृति ग्रन्थको लोकार्पण गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मलाई यस्तो महत्त्वपूर्ण जिम्मेदारी दिनुभएकोमा सम्बन्धित सभा धन्यवाद दिन चाहन्छु। यस अवसरमा म स्वर्गीय चन्द्रप्रसाद न्यौपाने र उहाँका दाजु नेपाली कांग्रेसका नेता कृष्णमान न्यौपानेका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्दछु।
ButwalToday.com. साझा विचार, ताजा समाचार।